लुम्बिनी प्रदेशको बर्दिया जिल्लामा पर्ने यो बारबर्दिया नगरपालिका हो। 72% थारू समुदायको बसोबास रहेको यो नगरपालिका बर्दिया जिल्लाको कान्छो नगरपालिका पनि हो। नेपाल सरकारको 2073 साल फागुन 27 गतेको निर्णय अनुसार यो नगरपालिका गठन भएको हो। साबिक बानियाभार, पदनाहा, मगरागाडी र धधवार सहित 4 गाविस समाहित गरी यो नगरपालिकाको निर्माण भएको हो। यस नगरपालिकामा जम्मा 11वटा वडाहरू रहेका छन्। बारबर्दिया नगरपालिका बर्दिया जिल्लाको मध्य भागमा अवस्थित रहेको छ। यस नगरपालिकाको सिमाना पूर्वमा बाँसगढी नगरपालिका, पश्चिममा मधुवन नगरपालिका, उत्तरमा बर्दिया राष्ट्रिय निकुञ्ज र ठाकुरबाबा नगरपालिका तथा दक्षिणमा गुलरिया नगरपालिका रहेको छ। यस नगरपालिकाको कुल जनसङ्ख्या 68,012 रहेको छ। यो नगरपालिका 226.09 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। उत्तरमा केही चुरे क्षेत्र र दक्षिणमा तराई रहेको छ। स्थानीय तहको निर्वाचन पश्चात निर्वाचित युवा जनप्रतिनिधिहरूको जोसिलो विकास हेर्न बारबर्दिया नगरपालिका गए हुन्छ भन्ने नजिर कायम गरेका छन् यहाँका जनप्रतिनिधिहरूले।
पछाडि फर्केर हेर्दाखेरि हामीले परिकल्पना गरेको, हामीले देखेको सपना आधारभूत रूपले पुरा भएको महसुस अहिले पनि गर्न सकिन्छ। खास गरी हामीले सडक सञ्जाल पूर्वाधारको क्षेत्रमा हेर्ने हो भने बारबर्दिया नगरपालिकाका 11वटै वडा केन्द्रलाई नगर केन्द्रसम्म जोड्ने सडक सञ्जालहरू हामीले विस्तार गरेका छौँ। स्तर उन्नति कम्प्लिट गरेर कालोपत्रेको चरणमा सबै सडकहरू अगाडि बढिरहेका छन्। अहिले तीव्र रूपमा कालोपत्रेहरू भइरहेका छन्। बिल्डिङहरू, खास गरी भवनहरू निर्माणको कार्यहरू हामी लगभग धेरै विद्यालयका भवनहरू जहाँ कक्षा कोठाका अभाव थिए ती विद्यालयहरूको भवनहरू निर्माण गरेका छौँ, बाउन्डरीहरू निर्माण गरेका छौँ, सामुदायिक भवनहरू निर्माण गरेका छौँ। हाम्रो प्रशासनिक भवनदेखि लिएर अस्पतालको बिल्डिङ, बहुप्राविधिक शिक्षालयको बिल्डिङ लगायतका कार्यहरूलाई हामीले चाहिने पूर्वाधारको क्षेत्रमा सम्पन्न गरेका छौँ। बर्दिया जिल्लाको सबैभन्दा कान्छो नगरपालिका जहाँ पूर्वाधारको हिसाबले निकै कमजोर अवस्थामा थियो, लगभग अन्य पालिकाहरूको तुलना गर्न सक्ने हैसियतमा अहिले बारबर्दिया नगरपालिका पूर्वाधारको क्षेत्रमा पुगेको छ।
नगरमा पूर्वाधार विकासतर्फ सडक, बाटोघाटो, पुल पुलेसा, भवनहरू लगायतमा राम्रो विकास भएको छ। 11वटै वडा केन्द्रलाई नगर केन्द्रसम्म जोड्ने सडक सञ्जाल विस्तार तथा कालोपत्रेको प्रक्रिया अगाडि बढेको छ। साथै सामुदायिक भवन, अस्पताल भवन, बहुप्राविधिक शिक्षालयको भवन, प्रशासनिक भवन निर्माण हुँदा पूर्वाधारका हिसाबले कमजोर नगरपालिका हाल अन्य सबल पालिकासँग तुलना गर्न सकिने अवस्थामा पुगेको छ।
स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा भनौँ कामहरू नगरपालिकाभित्र हामीले गरेको अलि महत्त्वपूर्ण भूमिकाबाट अगाडि बढाएको चिज नै छ। भने जस्तै कि बालबालिकाकै उसमा हेर्ने हो भने पनि जस्तै बाल संरक्षण समितिको संयोजक पनि म छु र यो अवस्थामा हेर्दै जाँदाखेरि बालबालिकाहरूले नै एउटा हाम्रो नगरपालिकाभित्र भएको असह्य बालबालिकाहरू हुनुहुन्थ्यो, अब उहाँहरूको लागि एउटा बाल संरक्षण केन्द्र नै खोलेर अगाडि बढाउने अवस्था पनि सिर्जना भएको छ भने बाल संरक्षण कोष तयार गरेका छौँ नगरपालिकामा। बाल संरक्षण कोषलाई तयार गरेर बालबालिकाको लागि अप्ठ्यारो परेको, कसैको आमा बुवा मरेका बालबालिकाहरूलाई, कोही त्यस्तो अप्ठ्यारोमा परेका बालबालिकाहरूलाई सहयोग गर्ने काम त्यसबाट बाल संरक्षण कोषबाट अगाडि बढाइराखेका छौँ भने अब सेवा केन्द्रको लागि पनि अप्ठ्यारो परेका महिलाहरू भनौँ अब जुन आधारमा आउनुहुन्छ उहाँहरूको लागि सेवा केन्द्र तयार गरिराखेका छौँ, भवनहरू निर्माण बनिराखेको छ। यस्तो अवस्थाहरू। अब महिला लक्षित वर्गहरूको लागि हामीले तालिमकै कुरा गर्ने हो भने सिलाइ कटाई तालिम, बुटिक तालिम, ब्युटी पार्लर तालिम, होटल म्यानेजमेन्ट तालिमदेखि लिएर अब विभिन्न खाले तालिम, मुडा बुन्ने तालिम, ढकिया बुन्ने तालिम, यो तालिमहरू दिएका छौँ।
सिकल सेल एनिमिया रोग पहिचान उपचार रोकथाम अभियान सञ्चालन, सिकल सेल रोग उपचार केन्द्र सञ्चालन, आरसी थारू मेमोरियल नगर अस्पतालमा इमर्जेन्सी सेवा पूर्ण निशुल्क व्यवस्था गर्नु, कोभिडमा अत्यन्तै कम संक्रमितको मृत्यु हुने पालिकाको पहिचान बनाउनु पनि नगरको स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हो। अरू पालिकाहरूलाई पछि पार्दै सबैभन्दा पहिला नगर अस्पताल निर्माण तथा सञ्चालन हुनु र सबै वडाहरूमा सहज तरिकाले आधारभूत स्वास्थ्य सेवाहरू प्रवाह गर्नुले नगरको स्वास्थ्य क्षेत्रले फड्को मारेको देखिन्छ। आर्थिक विकासतर्फ नगरले कृषि, पर्यटन, पशुपालन लगायतलाई प्रवर्धन गरेको छ। सहकारी र नगरको समन्वयमा वडा नम्बर 4 पदनाहामा मसिना धान प्रशोधन उद्योगको स्थापना, कुखुरा बाख्राको पकेट क्षेत्र निर्माण, केरा र माछा पालनमा सहयोग, दुध चिस्यान केन्द्र सञ्चालन गरिँदा कृषि क्षेत्रमा पनि नगरमा राम्रो व्यावसायिकताको विकास भएको छ। नगरमा पर्यटन प्रवर्धनतर्फ अजिङ्गर तथा अन्य जीवजन्तु समेत पाइने सटखुलुवा तालमा पूर्वाधार विकास, पिकनिक स्पोट निर्माण, तालसम्म पुग्ने सडक पिच गरिनु, ताल सेरोफेरोमा होमस्टे सञ्चालन, बेपत्ता योद्धा स्मृति पार्क निर्माण, बेलभार गाउँलाई थारू संस्कृतिको प्रवर्धन गर्ने नमुना गाउँका रूपमा विकास गरिएको छ। त्यति मात्र नभई बारबर्दिया मरुवा पर्यटकीय गन्तव्य, सदाशिव मन्दिर, रानीजरुवा शहीद पार्क, रम्बापुर शहीद पार्क, बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेशद्वार निर्माण भएको छ। बबई नदीमा ऱ्याफ्टिङ सञ्चालनको तयारी गरिएको र सो कार्यको लागि युवाहरूलाई प्रशिक्षित गरेको मेयर दुर्गाबहादुर थारू कवीरले बताउनुभयो।
बारबर्दिया नगरपालिका जयनगरमा हामी निर्वाचित भइसकेपछि बारबर्दियामा भएका काम कार्यहरूको सम्बन्धमा भन्नुपर्दा खास गरी मेयरको उम्मेदवार भएपछि मैले विशेष गरी भौतिक पूर्वाधारको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा, आर्थिक विकासको क्षेत्रमा र अन्य सबै क्षेत्रहरूमा विकासका कार्यहरू, समृद्धिका कार्यक्रमहरू विभिन्न चरणमा यसरी चाहिँ अगाडि बढाइनेछ भन्ने मेरो प्रतिबद्धता थियो। भौतिक पूर्वाधारको क्षेत्रमा बारबर्दिया नगरपालिकाका सडक सञ्जालहरूको विस्तार गर्ने, सडकहरूको स्तर उन्नति गर्ने, कालोपत्रे गर्ने, विद्यालयहरूका भौतिक पूर्वाधारहरू निर्माण गर्ने, बिल्डिङ बाउन्डरीदेखि लिएर सबै कुराहरूको व्यवस्थापन गर्ने, त्यसै गरी स्वास्थ्यतर्फका चाहिने अस्पताल, नगर अस्पताल निर्माण गर्ने, वडाहरूमा स्वास्थ्य चौकीहरूको स्थापना गर्ने लगायतका कार्यहरू थिए पूर्वाधारको क्षेत्रमा। र पर्यटन प्रवर्धनका लागि पनि पार्कहरूदेखि लिएर पूर्वाधारहरू निर्माण गर्ने थिए। सामुदायिक भवनहरू, आफ्नै प्रशासनिक भवनदेखि लिएर शिक्षालयका बिल्डिङहरू निर्माण गर्ने लगायतका पूर्वाधारका योजनाहरू थिए। त्यसै गरी सामाजिक विकास क्षेत्रमा शिक्षा स्वास्थ्यतर्फ विशेष प्राथमिकतामा राखेर कार्यक्रमहरू घोषणा गरिएको थियो। खास गरी शिक्षामा हामीले बारबर्दियामा रहेका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, पूर्वाधारहरूमा सबलीकरण गर्ने, पूर्ण रूपले विद्यार्थीहरू विद्यालय उमेर समूहका बच्चाहरू विद्यालयमा भर्ना गर्ने लगायतका कार्यक्रमहरू थिए। त्यसै गरी स्वास्थ्यतर्फ नगर अस्पताल सञ्चालन गर्ने, सबै वडाहरूमा आधारभूत स्वास्थ्य सेवाहरू प्रवाह गर्ने वचनबद्धता थियो। दोस्रोतर्फ यतापट्टि हामीले सामाजिक विकास क्षेत्रमा हेर्ने हो भने शिक्षामा हामीले अनिवार्य आधारभूत शिक्षा सुनिश्चित नेपालको पहिलो नगरपालिका बारबर्दियालाई बनाउन सफल भयौँ। अहिलेसम्म बारबर्दिया नगरपालिकाभित्र विद्यालय उमेर समूहका बच्चाहरू कोही पनि विद्यालय बाहिर छैनन्। हामीले सबै बच्चाहरूलाई 5 देखि 12 वर्ष उमेर समूहका सम्पूर्ण बच्चाहरूलाई विद्यालयमा भर्ना गरेका छौँ। विद्यालयमा शैक्षिक गुणस्तर वृद्धि भएको छ। हामीले शिक्षाको 10 वर्षे शिक्षा क्षेत्र योजना हामीले घोषणा गरेका छौँ, लागू गरेका छौँ। हामीले सिकल सेल एनिमिया रोगको जानकारीको सम्बन्धमा स्थानीय पाठ्यक्रम लागू गरेर हामीले 8 र 9 कक्षा, 9 र 10 कक्षामा हामीले पठन पाठन गराइरहेका छौँ। त्यसै गरी बारबर्दिया गौरव भन्ने स्थानीय पाठ्यक्रम निर्माण गरी पाठ्य पुस्तक समेत प्रकाशन गरी हामी 1 देखि 6 कक्षासम्म लागू गरिसकेका छौँ। यी हाम्रा शिक्षा क्षेत्रमा भएका बहुआयामी कार्यहरू हुन्।
नगर बस सञ्चालनको तयारी गरेको तथा नगर बस पार्क निर्माण भएको, 10 बिघा क्षेत्रफलमा बारबर्दिया रङ्गशाला निर्माण भएको, कबड हल निर्माण चलिरहेको नगरपालिकाले जनाएको छ। युवाहरूलाई सिप र ज्ञान दिँदा उनीहरू आत्मनिर्भर बन्ने अपेक्षासहित 900 बढी युवाहरूलाई विभिन्न तालिम दिएको, विपन्न परिवारलाई न्यूनतम 100 दिनको रोजगारीको व्यवस्था मिलाएको मेयर थारू बताउनुहुन्छ।
लगभग 900 भन्दा बढी युवाहरूलाई विभिन्न खालको सिपमूलक तालिमहरू दिएका छौँ। ड्राइभिङदेखि लिएर कम्प्युटर, उहाँहरूको क्षमता बमोजिमकै हामीले तालिम दिएर उहाँहरूलाई सिपयुक्त बनाएर विभिन्न क्षेत्रमा चाहिँ रोजगार बनाएका छौँ भने एकातिर हामीले विभिन्न सानो सानो स्केलमा कुखुरा पालन, बाख्रा पालनदेखि लिएर पशुपालनतर्फ पनि आकर्षित गरेका छौँ। त्यही रूपमा हामीले विशेष गरी यो प्रधानमन्त्री रोजगार कार्यक्रम छ, त्यो कार्यक्रममा हामीले विपन्न परिवारहरूलाई विशेष प्राथमिकतामा राखेर अहिले 100 दिन रोजगार हामीले दिइरहेका छौँ। ठुलो सङ्ख्यामा विपन्न परिवारहरू त्यहाँ रोजगार हुनुभएको छ, उहाँहरूको वार्षिक रूपमा आय वृद्धि भएको छ। त्यसै गरी पर्यटनतर्फ पनि उहाँहरूलाई जोडेका छौँ। त्यसपछि गएर हामीले विभिन्न खालका चाहिने कार्यक्रमहरू, सानसाना खुद्रा व्यापारदेखि लिएर ती कार्यक्रमहरूलाई पनि हामीले उहाँहरूसँग जोडेर दिएका छौँ। घुम्ती कोषहरू सञ्चालन गरिदिएका छौँ। सानो सङ्ख्यामा रहेको हाम्रो वादी समुदाय, राजी समुदाय, उहाँहरूका लागि छुट्टै हामीले कोष खडा गरेर उहाँहरूको आय आर्जनलाई चाहिँ प्राथमिकतामा दिएर हामीले बजेट लगानी गरेका छौँ। यसरी गर्दाखेरि विपन्न अल्पसङ्ख्यक समुदायहरूलाई विशेष गरी प्राथमिकतामा राखेर आय आर्जनको कार्यक्रम हामीले अगाडि बढाएका छौँ। कृषि मात्र होइन, साना व्यवसाय र लघु उद्यममा उहाँहरूलाई आकर्षित गरेर हामीले लगानी गरिदिएर उहाँहरूलाई सुरुवात गराएका छौँ। यसले अब अहिले ठ्याक्कै नतिजा नदेखिए पनि अब 2-4 वर्षमा उहाँहरू चाहिँ नै सबल, आर्थिक रूपले सबल बनेको अवस्था चाहिँ सिर्जना हुनेछ भन्ने विश्वास छ।
कार्यपालिकाले तय गरेका नीति तथा कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गराउनतर्फ आफू लागि परेको प्रमुख प्रशासकीय अधिकृत महेन्द्रजङ्ग शाहीको भनाइ छ।
र सेवा प्रवाह प्राप्त गर्नका लागि लाभग्राहीका तर्फबाट आम नागरिक उपस्थित हुने सम्बन्धित समुदायहरू, त्यो त्रिपक्षीय सम्बन्धलाई नै हामीले मिलाएर जान सक्यौँ र उहाँहरूको विभिन्न इच्छा, चाहना र विकासका अधिकारको क्षेत्रलाई पूर्णता दिनका लागि नागरिकले प्राप्त गरेको महसुस गर्यो, उहाँहरूको फिलिङ नै हाम्रो ह्याप्पिनेस हो भन्ने लाग्छ। त्यसैले आम नागरिकले सुविधा पाउने गरी सेवा प्रवाह गर्नका लागि हाम्रा विषयका शाखा प्रमुख र राष्ट्र सेवा कर्मचारीहरू आफ्नो स्थानमा एउटा बलियो पिलरका रूपमा चाहिँ उभिनुहुनेछ। त्यो पिलरका रूपमा उभिँदा यहाँ बस्दाको क्यारियर बनाउने जिम्मेवारी, जवाबदेहिता सम्बन्धित कर्मचारीप्रति छ। किनकि कर्मचारीले काम गर्न खोजेन या काम गर्दाका कुराहरूमा काहीँ कतै अलमल गर्यो, इच्छा शक्तिलाई राम्रोसँग बुद्धिमत्तापूर्वक विधिपूर्वक काम गर्न खोजिदिएन भने गुनासो पब्लिकसँग जानु भनेको जनप्रतिनिधिको पनि गुनासो हो र जनप्रतिनिधिको इच्छा शक्तिलाई पनि यसले कमजोर बनाइदिन्छ र उहाँहरूको एउटा भिजनलाई, एउटा लक्ष्यलाई चाहिँ पनि कमजोर बनाइदिन्छ। त्यसैले हामी कार्यान्वयन क्षेत्रमा उभिएका कर्मचारीहरूले राज्यले निर्माण गरेका नीति नियम विधिलाई पारदर्शी ढङ्गले नियमसङ्गत र समय सीमाभित्र बसेर काम गरिदियौँ भने त्यही नै हाम्रो उपलब्धि हो, त्यही नै हाम्रा जनप्रतिनिधिको चाहना हो, त्यही नै उहाँहरूको मेनिफेस्टोमा घोषणा गरेका आफ्ना चाहिँ प्रतिबद्धता हुन्। त्यो पुरा हुन बित्तिकै जनप्रतिनिधिहरूको पनि अर्को कार्यकालको लागि एउटा मार्ग प्रशस्त गर्ने बाटो खुला हुन्छ। त्यसैले सम्पूर्ण कर्मचारीहरूसँग मेरो आग्रह छ, कानुनी मापदण्डभित्र बसेर समय सीमालाई चाहिँ परिपालन गरेर हामीले खोजेका सूचकहरू विशेष गरी कुन कुन कुराहरू कहिले कहिले गर्छौँ भन्ने कुराको कार्ययोजनासहित काम गर्ने व्यवस्था गरिदियौँ भने र गुनासाहरू पनि बढ्ने छैन। राम्रो काम गरेर विधि अन्तर्गत काम गरेका छौँ भने काहीँ कतै उजुरी पर्दैन। हाम्रो नियत चाहिँ सफा हुनुपर्छ। नियत सफा छ भने भोलि हाम्रा जनप्रतिनिधिले यो कर्मचारीको नियत सफा छ, काम गर्ने ढङ्गमा कानुनी समस्या चाहिँ होला, तर उसले गरेको गल्ती कमजोरी र काहीँ कतै उसको चाहिँ लोभ लालच देखिँदैन भन्ने कुरा चाहिँ गर्यो भने त्यो अख्तियारको मात्र होइन, अदालतको कारागारमा चाहिँ भनौँ परेको कर्मचारीलाई नै झिकेर ल्याउने साहस आँट चाहिँ हाम्रा जनप्रतिनिधिहरूले गर्नुहुनेछ।
पालिकाको न्यायिक समितिमा घर साँध सिमाना, लेनदेन, लैङ्गिक हिंसा, घरेलु हिंसाका बढी उजुरी आउने गरेकोमा अधिकांश नगरमै समाधान हुने गरेको उपमेयर अन्जु दहितले बताउनुहुन्छ।
म उपमेयर भइसके पछाडिको हाम्रो विषयगत समिति भनौँ को एउटा सुरुमा त हामीले गरेकै आइसके पछाडि मैले ज्येष्ठ नागरिक र अपाङ्गहरूको उसमा साइन गरेर यो ठाउँमा आउँ। त्यस पछाडि गएर त्यो कामकाजलाई अगाडि बढाउने प्रक्रियामा समितिको पनि संयोजक, अपाङ्ग समितिको संयोजक नै भनौँ म भएको। त्यस पछाडि गएर राजस्व परामर्श समितिको पनि संयोजक, त्यस पछाडि गएर यता न्यायिक समितिको पनि संयोजक, अब साना साना यस्तो समिति बाल संरक्षण समितिको पनि संयोजक, यस्तो समितिहरू धेरै प्रकारको समितिहरू गठन भएको छ र त्यो समितिभित्र रहेर हामीले कामकाज अगाडि बढाइराखेको अवस्था पनि हो।
उहाँ महिलाहरूलाई आत्मनिर्भर बनाउन विभिन्न खालका क्षमता तथा सिप विकास तालिमहरू सञ्चालन गरेका छौँ भन्नुहुन्छ।
भने यो स्वरोजगार कार्यक्रममा पनि 11वटै वाडामा प्रत्येक वर्षमा 600 जना मध्येमा जम्मै 10-12 जना पुरुष मात्रै छ, सबै महिलाले नै गरिराखेको अवस्था छ। त्यसमा पनि अब यसरी नै कामलाई अगाडि बढाउने अवस्था छ। डकर्मी तालिम पनि महिलाहरूले लिनुभएको छ, सिकर्मी तालिम पनि लिनुभएको छ। यो चिजलाई अगाडि बढाइराख्नु भएको छ महिलाहरूले।
नगरका विभिन्न 7 सडकलाई नगरका गौरवका सडक घोषणा गरी विकास विस्तार तथा स्तरोन्नति गर्दा नगर समृद्धिको सपना पूरा हुने अवस्थामा पुगेको योजना शाखा प्रमुख गोविन्द पुरीले बताउनुभयो।
साबिका, ददवार, मराडी, पन्ना र बानेवार चारवटा गाविस मिलाएर घोषणा गरिएको हो। र साबिका चारवटा गाविस पनि अति विकट तराईको गाविसहरू भए पनि सामान्य पूर्वाधार सडक यातायातको न्यूनतम पूर्वाधार पनि नभएको, एक गाउँबाट अर्को गाउँमा पुग्न पनि बर्खाको समयमा अत्यन्तै कठिनाइ भएको त्यस्ता गाविसहरू मिलाएर बनेको नगरपालिका थियो। र स्थानीय तहको निर्वाचन पश्चात निर्वाचित जनप्रतिनिधिहरूले यहाँका सम्पूर्ण वडाहरूलाई नगरको केन्द्रसँग र मुख्य सडकहरूसँग जोड्नको लागि विशेष गरेर पूर्वाधारतर्फ सडक यातायातलाई मुख्य प्राथमिकता दिएर सबै वडालाई नगरको केन्द्र र मुख्य सडकहरूसँग जोड्ने गरी 7वटा नगरका सडकहरूलाई नगरका प्राथमिकता प्राप्त नगरका गौरवका सडकहरू घोषणा गरी नगर स्तरीय योजनामा हामी वार्डमा अलिकति वडाका सानातिना योजनाहरू वडा मार्फत र अलिकति नगरका गौरवका आयोजनाहरू अलिकति ठुला प्रकृतिका योजनाहरू नगर स्तरीय योजनामा समावेश गरी निरन्तर रूपमा कार्यान्वयन गर्दै आयौँ। र यस अन्तर्गत हामीले वार्ड नम्बर 1 लाई नगरको केन्द्र जयनगरसँग जोड्ने 11 किलोमिटर लम्बाइ भएको सडकलाई तत्कालीन शहीदहरूको स्मरणमा शहीद मार्ग नामाकरण गरेर त्यो 11 किलोमिटर सडक 15 मिटर चौडाइ कायम गरी स्तरोन्नति कार्य सम्पन्न गरेर अब 77-78देखि कालो पत्र सुरुवात गरिसकेका छौँ। नगरको केन्द्र जयनगरसँग जोड्ने रामप्रसाद मार्ग छ, त्यो पनि हामी 1400-1500 मिटर जति कालो पत्र सम्पन्न गरेका छौँ र निरन्तर बढिरहेको छ। यसै गरी नगरको पर्यटकीय स्थल सिमसार क्षेत्र सतखलुवा वार्ड नम्बर 9 सतखलुवा सिमसार क्षेत्र र वार्ड नम्बर 10 सिमरावा बेपत्ता स्मृति पार्क दुईटा पर्यटकीय क्षेत्र पनि हुन् हाम्रा। ती दुईटा क्षेत्रहरूलाई जोड्ने गरी सगुन मार्ग निर्माण गरेका छौँ। सगुन मार्ग पनि हाम्रो पूर्व पश्चिम लोकमार्गसम्म सतखलुवादेखि पूर्व पश्चिम लोकमार्गसँग जोडिने गरी कालोपत्रे सम्पन्न हुन गइरहेको छ र बाँकी काम बाँकी स्तरोन्नति सबै सम्पन्न भएको छ र बाँकी कालोपत्रे गर्ने क्रम निरन्तर अगाडि बढिरहेका छ।
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, पूर्वाधारमा सबलीकरण गर्ने र विद्यालय उमेर समूहका सबै बालबालिकाहरूलाई विद्यालय भर्ना गर्ने कार्यमा नगरले आशातीत प्रगति गरेको छ। अनिवार्य आधारभूत शिक्षा सुनिश्चित नेपालको पहिलो नगरपालिकाको रूपमा स्थापित भएको यस नगरमा 10 वर्षे शिक्षा क्षेत्र योजना निर्माण गरी लागू गरिएको छ। सिकलसेल एनिमिया रोगको जानकारी समेटी स्थानीय पाठ्यक्रम निर्माण गरी कक्षा 9 र 10 मा लागू गरेको बारबर्दिया गौरव नामक पाठ्यक्रम निर्माण गरी कक्षा 1 देखि 6 सम्म लागू गर्दा शिक्षा क्षेत्रमा पनि ठूलो उपलब्धि हासिल भएको छ। नगरपालिकाले सरकारी सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारमा खेलेको भूमिकाको कारण सरकारी सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या बढेको नवज्योति आधारभूत विद्यालयकी प्रधानाध्यापक नमा कुमारी गेवाली बताउनुहुन्छ।
हाम्रो विद्यालयमा बारबर्दिया नगरपालिकाले विभिन्न कार्यहरूमा सहयोग गरेको छ। अब जस्तै गेट निर्माण भयो, तारबार सहितको पर्खाल वरिपरि नै कम्पाउन्ड गरेको छ 18 कट्ठा जग्गा बराबरको, र भवन निर्माणको लागि पनि विभिन्न सहयोगहरूमा साझेदारीमा सहयोगहरू गर्दै आएको छ। अब विद्यालयको हकमा शिक्षक व्यवस्थापन गरेको छ। नगर शिक्षक अनुदानमा 4 जना शिक्षकहरू विद्यार्थी अनुपातमा भनेर थप गरेको हो। यस विद्यालयमा पहिले दरबन्दी नभएको विद्यालय थियो र पछि दरबन्दी दुईवटा दरबन्दी दिएर अरू बाँकी 4 जना फेरि नगर शिक्षक अनुदानमा आए, थप गर्यो। अनि यसमा व्यवस्थापनमा पनि नगरपालिकाले धेरै सहयोग गरेको छ। स्थानीय सरकार भएदेखि शैक्षिक गुणस्तर वृद्धि भएको छ। यस विद्यालयमा मात्रै नभएर नगर क्षेत्रभित्र नै शैक्षिक गुणस्तर वृद्धि भएको छ। हामी अलिकति हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या धेरै छ। दलित, सुकुम्बासी र मुक्त कमैया बस्तीको यस विद्यालयमा हाम्रो 292 जना बच्चाहरू छ, तर पनि शिक्षक जम्मा 6 जना अलिकति अपुग नै भएको छ अझै। तर अन्य विद्यालयहरूको तुलनात्मक रूपमा हेर्दाखेरि शिक्षकहरू हामी ठिकै छ र शिक्षकहरूलाई पनि तालिमहरू दिने काम नगरपालिकाले आफ्नै स्रोतबाट पनि गरेको छ। अति विपन्न परिवारका बालबालिकाहरू, जसको अभिभावक नै नभएका बालबालिकाहरू, त्यस्ता बालबालिकाहरूलाई बाल संरक्षण केन्द्र खोलेर उहाँ व्यवस्था गरेको छ। लगभग हाम्रै विद्यालयबाट पनि 9 जना बालबालिकाहरू अहिलेसम्म त्यो बाल संरक्षण केन्द्रमा गइसकेका छन् र अरू बाँकी 4 जना जाने क्रममा छन्।
सरकारले निजी तथा संस्थागत विद्यालयहरूलाई छात्रवृत्ति कार्यक्रमहरूमा विभेद गर्दा पछिल्ला दिनहरूमा निजी विद्यालयका लगानीकर्ताहरू चिन्तित बनेको निजी तथा आवासीय विद्यालय संगठन प्याप्सनका नगर अध्यक्ष समेत रहेका पेट्रियट इङ्ग्लिस बोर्डिङ स्कुलका कार्यकारी निर्देशक एकराज पौडेलको भनाइ छ।
जति भने जस्तो त गर्न नसके पनि केही रूपमा हामीले शिक्षामा केही गुणस्तर कायम गरिरहेका छौँ। यहाँका सामुदायिक विद्यालयहरू पनि नराम्रा छैनन्, राम्रा छन्। र पनि अभिभावकहरूको अत्यन्तै मोह, माया, ममता र निजी विद्यालयप्रतिको विश्वास अत्यन्तै ठुलो छ र जसका कारणले हाम्रा यो बारबर्दिया नगरपालिकाभित्र 15वटा निजी विद्यालय अहिले सञ्चालित अवस्थामा छन्। यिनीहरू केही विद्यालयहरूको अवस्था राम्रै छ, ठिकै छ र केही विद्यालयहरू अत्यन्तै जीर्ण अवस्थामा पनि छन्। यसमा ठुलो लगानीको पनि खाँचो छ र पछिल्ला दिनहरूमा अलि निजी विद्यालयहरूप्रति लगानीकर्ताहरूले पनि, जुन निजी विद्यालयमा लगानी गरिरहेका साथीहरूले पनि हाम्रो भविष्य के हुने हो, कतातिर जाने हो, यो सङ्घीय व्यवस्था भइसकेपछि हामीले हाम्रो अवस्था कहाँ रहने हो, हामी लगानी गर्न हामी कतै व्यर्थ त हुने होइन, हाम्रो लगानी खेर जाने त होइन भन्ने चिन्तामा पनि हुनुहुन्छ। तर पनि हाम्रो भनाइ के हो भने हामी गुणस्तर दिइरहेका छौँ, अभिभावकले हामीलाई रुचाउनु भएको छ, हाम्रो जुन शिक्षाको गुणस्तर अब्बल छ, जसरी भए पनि दुःख सुख गरेर भए पनि अभिभावकहरूले निमेक गरेर भए पनि संस्थागत विद्यालयमा अथवा बोर्डिङ पढाउने रहर उहाँहरूको छ र यसको भूमिका हामीले निभाइरहेका छौँ।
जनप्रतिनिधि आइसकेपछि अन्य पालिकामा भन्दा सहज तरिकाले काम गर्ने वातावरण रहेको निर्माण व्यवसायी दामोदर अधिकारीले बताउनुहुन्छ।
बारबर्दिया नगरपालिकामा विगत स्थानीय तहको चुनावभन्दा अगाडि र अहिलेको अवस्थामा धेरै चाहिँ नै भिन्नता छ। अब स्थानीय जनप्रतिनिधित्व आइसकेपछि बारबर्दियामा निर्माणका कामहरूमा धेरै गति लिएको अवस्था छ। र अब हामी पहिला पहिला चाहिँ तपाईँको बाइकहरू नै हिँड्न नसक्ने बाटाघाटाहरू त्यस्तो अवस्था थियो। अहिले चाहिँ अब नगर स्थानीय जनप्रतिनिधिहरू आइसकेपछि जनप्रतिनिधिहरूको क्रियाशीलता, सक्रियता र उसको आधारमा कामहरू भइराखेको अवस्था छ। नगरपालिकाको सन्दर्भमा भन्दाखेरि हामीले अब थुप्रै नगरपालिकाहरूमा स्थानीय तहहरूमा पनि काम गरेको अवस्था छ र बारबर्दिया नगरपालिकामा काम गर्न धेरै झमेला अप्ठ्यारो चाहिँ छैन, किनभने टाइममा आफूले काम गरिसकेपछि टाइममा भुक्तानी पनि मिल्छ। अनि त्यसपछि गएर त्यहाँ चाहिँ जनसम्बन्धदेखि लिएर सबै कुरा चाहिँ साइट क्लियरकोदेखि लिएर सबै कतिपय झन्झटहरूले पनि कतिपय ठाउँमा कामहरू रोकिने हुन्छ। त्यो अवस्थालाई चाहिँ नि त्यहाँका चाहिँ स्थानीय जनप्रतिनिधिहरू जनताको सहयोगमा हामीले चाहिँ नि काम सम्पन्न गर्ने गरिराखेको अवस्था छ। जहाँ समस्या आउँछ त्यहाँ चाहिँ जनप्रतिनिधिहरू र जनताको साथ निर्माण व्यवसायीहरूले पाएको अवस्था छ।
हिजो मुलुक परिवर्तनको सुनौलो सपना बोकेर युद्धमा होमिएका मेयर कविर सहितका जनप्रतिनिधिहरूले आज नगरको विकासको लागि युद्ध स्तरमा जो काम गरेका छन् यो अत्यन्तै सराहनीय छ, प्रशंसनीय छ। सोही कारण ग्रामीण इलाकामा बनेको यस नगरपालिकाको समृद्धिको सपना अब जसरी पनि पूरा हुनेमा नगरवासी ढुक्क छन्। जय जय बारबर्दिया।